I'm really excited to know तपाईँले मिलिट्री जोइन गर्ने निर्णय चाहिँ किन लिनुभयो 48 सालमा? Let's go back होइन, पछाडि जाउँ। हजुरको मोटिभेसन के थियो? Why did you want to choose? Like कति धेरै छ नि त सेवाहरू, मिलिट्री नै किन?
शिशिरजी धन्यवाद। यो क्वेसन त अब धेरै 33-34 वर्ष, अहिले त 35 वर्ष भइसक्यो, सम्झन पनि करिब करिब गाह्रो हुन्छ। यद्यपि मैले सम्झेकै कुरा गर्छु। हामी नर्मली गाउँको परिवेशमा रोजगार भन्दा बित्तिकै धेरै ठाउँमा, विशेष गरी म पर्वत जिल्लाको मेरो तिलार तत्कालीन अवस्था पञ्चायत र गाउँको हिसाब किताबले थामर्जुङ गाउँमा अब मोस्टली थोरै शिक्षकहरू मात्रै देखिन्थ्यो र बढी जसो भारतीय सेनामा भएका लाहुरेहरू देखिन्थ्यो अथवा भारतीय सेनामा भर्ती भएका हाम्रा दाजुभाइहरू दाजुहरू नै हुनुहुन्थ्यो, उहाँहरू देखिन्थ्यो।
हजुर हजुर,
त्यसले गर्दा रोजगार भनेको या त शिक्षकमा मात्रै हुँदो रहेछ या त सेनामा हुँदो रहेछ, त्यसमा पनि विशेष गरी भारतीय सेनामा हुँदो रहेछ भन्ने देखियो, थाहा पाइयो।
ओके।
र आफू पनि अब एउटा पढ्दै गइसकेपछि र अलिकति खेलकुदमा राम्रो भइसकेको हिसाब किताबले पनि अरे काहीँ न काहीँ एउटा सेनामा त हुनुपर्छ कि भन्ने एउटा मनमा लाग्नु स्वाभाविक चाहिँ हुँदो रहेछ, स्वाभाविक हो त्यति बेलाको अवस्थामा।
खेलकुदमा चाहिँ के खेल्नुहुन्थ्यो?
खेलकुदमा म खास भलिबल खेल्थेँ नि, एथलेटिक्स मेरो, र पछिल्लो लामो समयसम्म भलिबल खेल्थेँ।
ओके,
आर्मीको हिसाब किताबले मिलिट्रीमा पनि म आर्मीको हिसाबले एउटा क्याप्टेनसिप पनि गर्ने मौका पाएँ 51-52मा, 2051-52मा।
मिलिट्रीमा नि खेल्नुहुन्थ्यो? ओके ओके ओके, प्लिज कन्टिन्यू।
त्यो परिवेशले पनि एउटा यो इन्भाइरोमेन्टले पनि क्रिएट गर्दो रहेछ कि फौजी हुनुपर्छ अथवा लाहुरे हुनुपर्छ भन्ने हुँदो रहेछ।
हजुर
र आइए पढिसकेपछि एकजना नेपाली सेनामै कार्यरत अहिले गाउँमा रिटायर्ड लाइफ बिताउनु भएको छ सुबेदार साहब, उहाँ त्यो सायद लेसनायक हुनुहुन्थ्यो जस्तो लाग्छ, सिपाहीभन्दा एक त माथिल्लो। उहाँले के भन्नुहुन्थ्यो, आइए पढेको भाइहरू त जसरी नै अफसरमा हुन पाइन्छ, नेपाली सेनाको सेकेन्ड लेफ्टमा हुन पाइन्छ भन्ने भनिसके पश्चात अरे मैले सोचेको फौजी भारतीय सेनामा भन्दा नेपाली सेनामा किन नहुने भनेपछि एक प्रकारको रोजगारको अवस्था पनि हुँदो रहेछ।
हजुर
र दोस्रो समहाउ फौजी ड्रेस त यङ लाइफमा देख्दा त एउटा फिजिकल एट्र्याक्सन हुनु स्वाभाविकै हो, त अहिले पनि एउटा यङ जेनेरेसन सोध्यो भने त भन्छन् नै, त्यो एउटा मनमा लागेको थियो।
हजुर, हो, भन्छ।
त्यो दुईवटा कारण बेसिकल्ली। अब पछि जागिर खाँदै जाँदा अथवा पछि बुझ्दै जाँदा थुप्रै कारणहरू पनि आफूले मनमा लिँदै गइयो। र अब एक प्रकारले अब बुझ्दै जाँदाखेरि समाउ र त्यति बेलाको तरिकाले पुरै नसम्झे पनि अहिले मलाई के लाग्छ भने त्यो बेला पनि केही हदसम्म त मैले सम्झेको पक्का हो कि प्रेस्टिजियस जब छ, फिजिकल एट्र्याक्सन छ, सधैँ भर्ती खुल्छ, सधैँ अब एउटा अफसर पहिलोको त यङ्गर स्टेजमै राजपत्राङ्कित अधिकृत हुन पाइन्छ भन्ने थाहा पाइयो, सेकेन्ड लपमै हुन पाइन्छ भने त राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत हुन पाउनु पनि ठुलै कुरा हो आइए पढेको मान्छेले, त्यो एउटा मनमा आउनु स्वाभाविक छ।
हो हो हो, सेकेन्डरी लेभल पछि नै हो, it's big हो,
र समूह आर्मीको लाइफ एडभेन्चरस पनि छ, दुःख सुख सबै छ, देखियो, थाहा पाइयो, त्यति बेला पनि थाहा पाउनु थालियो नि त, अब आइए पढिसकेपछि देख्न थालियो।
छ, हो
अब हेल्दी लाइफ पनि देखियो, अरूभन्दा हट्टाकट्टा बलियो जवानहरू देखिन्थ्यो पनि देखिन्छ पनि, त्यो हिसाबले पनि मनमा लाग्दो रहेछ।
हो,
र कतिपय अब बिएससी पढ्ने क्रममा नि साथीहरू देख्न थालियो, अफसर्स लेभलको काठमाडौँ आइसकेपछि देख्न थालिएपछि अलराउन्डर भएको पनि थाहा पाइयो, एकाडेमिक रूपमा पढाइ पढ्दा रहेछन् भन्ने थाहा पाइयो। किन आइए अथवा इन्टरमिडिएट लेभल पढेको एउटा युवकले चाहिँ आर्मीमा छिरिसकेपछि ब्याचलर्स लेभल अथवा मास्टर्स लेभल पनि पढेको देखिराखेको छ, यो आखिर पढ्नु पनि पाइँदो रहेछ, एकाडेमिक आफ्नो क्वालिफिकेसन बढाउनु पनि पाइँदो रहेछ।
ठिकै हो,
त्यसको अतिरिक्त अब भनौँ न, अब सेनाको त्यति बेला सुरुमा त थाहा थिएन, तर एक दुईवटा के थाहा थियो, सेनाको मान्छेहरू संयुक्त राष्ट्रसङ्घको शान्तिकारी मिसनमा जान्छन्, इन्टरनेसनल सर्भिस पनि गर्छन् भनेपछि त एउटा युवकले नेसनल सर्भिसको अतिरिक्त इन्टरनेसनल सर्भिस गर्ने मौका पनि पाउँदो रहेछ भन्ने बुझियो, भनेपछि त्यो पनि किन भर नहुने।
हजुर, हो,
अब त्यसको अतिरिक्त लास्टमा त अझ मैले के पनि थाहा पाएँ, त्यो विशेष गरी यो चाहिँ यो पोइन्ट त थाहा थिएन, तर पछि थाहा पाइयो कि सैनिकहरू चाहिँ डिप्लोमेटिक मिसनहरू पनि कार्य गर्न जाँदो रहेछन्, जुन कुराको त्यति बेला थाहा नभए पनि अहिले आएर मैले थाहा पाउँदाखेरि मलाई लाग्छ अरे त्यो बेला नसोचे नि अहिले आएर म एक प्रकारले अन्तिममा डिप्लोमेट हुन त पाएँ नि भन्ने एउटा मनमा लाग्छ।
हजुर हजुर
आदि इत्यादि कारणहरूले गर्दा सेनालाई सायद मैले रोजेको थिएँ र अबको नवयुवकहरूलाई मैले भन्छु यो कारणले सेना रोज्नुपर्छ अथवा फौजी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा राख्दछु।
हजुर।